सो एकै दिनमा मैले दुईवटा भ्लग सुट गर्दैछु, किन भन्दाखेरि अब बिहाको भ्लग त हिजो हेरिहाल्यो तपाईँहरूले होइन। सो आज चाहिँ अब म फर्स्ट टाइम पिकाको ससुराल भन्छ कि माइत भन्छ पिकाको ससुराल जाँदैछु। अनि फर्स्ट टाइम, अब पहिला पहिला त अब जान्थेँ यसै नर्मली। सो त्यही भएर म केही कोसेलीहरू लिएर जानुपर्ने हुन्छ। सो त्यही कोसेलीहरू हेर्दैछु म। अब यस्तोहरू खान्छ ममले, मम हुनुहुन्छ कि, अनि ममलाई के कुरकुरे फेभरेट अरे।
माम कुरकुरे फेभरेट हो मामको फेरि।
यहाँ फेरि बुहारीलाई सब थाहा भइसकेछ।
माम र फुपू दुईजना फेरि।
ए हो, सो बिस्किट अनि त्यही उयोहरू लिएर जान्छु। खोइ हात त कुरकुरे लिएर जाऊँ न।
अङ्कल यो गर्नु
मम हुनुहुन्छ। अनि आज म तपाईँहरूलाई देखाउँछु पिकाको फ्यामिलीहरू। अब त्यही हो, खाली हात कहिले अरूको घर जाँदाखेरि खाली हात जानुहुन्न है गाइजहरू। यो चाहिँ मेरो आपाले मलाई सिकाउनु भएको, सानो कुरा भयो भने पनि लिएर जानुपर्छ अरे, त्यो चाहिँ एटिकेट्स भन्छ अरे त्यसलाई चाहिँ। सो त्यही भएर योहरू लिएर जान्छु।
कुनमा हाल्नु यसमा?
के ब्रेड छैन होला नि, ब्रेडहरू खान्छ ममाहरूले? मन पर्दैन होला नि। हुन्छ, अँ त्यो त सही हो।
ब्रेड एक दिनमा खाइसक्नु प्लास्टिकमा हाल्नु।
किन अङ्कल यो पनि क्यारी ब्यागमा हालिदिनु। अहिले पिकाहरूले पनि सिकेको छ त है, कसैको घरमा गयो भने खाली हात जानुहुन्न है। पहिला त यिनीहरू खाली हात जान्थ्यो नि फेरि।
जान्थेँ नि अब म चाहिँ जहिले लान्थेँ लिएरै जान्थेँ।
अँ यो चाहिँ जहिले लान्थ्यो। अब यसको सामने त तारिफ गर्नु परिहाल्यो। गाइस कस्तो जिउ एकदम हिजो राति बर्थडे मनाएर, अस्ति राति बर्थडे मनाएर होला, जिउ यस्तो दुख्दैछ कि केटा। त्यतिले पुग्छ हाम्रो सिपाहीहरूलाई।
हाई, नयाँ अब पुरानो भइसक्यो भाइ, एक्सपायर भइसक्यो।
नो ओर्जी अब खेम छैन।
छैन त्यो त उता उतै बस्छ।
अब म मामालाई भेट्न जान्छु ल। ल ल ल ल ल। ए दुईटा जन्ती त
अनि कहाँ छोडेको रहेछौ त?
के नआउँछ अब सिजो जो जाउँ।
कस्तो
तिमीलाई के थाहा सानो तिम्रो कुरा मानो, त्यो सिट जो जो नआउँछ अरे। यो मुटु। मम
ए
नमस्ते। ए ममलाई
ए ल्याउनु परेको नि।
म्याम म त छोरी पऱ्यो अनि त्यही भएर ल्याइनँ।
नमस्ते। मेमे त सुतिरहनु हुँदैछ। कस्तो मिठो बनाएको थियो सब्जी है। गुड मर्निङ गाइज, म चाहिँ पिकाको ससुरालबाट आइसकेको छु। अनि हिजो हामीले एकदमै धेरै रमाइलो गऱ्यो। अनि म बिहानै आइपुग्यो। अनि हिजो रमाइलो गरेँ, खानापिना खायो अनि इन्जोय गऱ्यो। साथीभाइहरू सबैजना आएको थियो, सबैजनाले एकदम मजा गऱ्यो। अनि अब चाहिँ छ गाइज, म त एकदम लेजी पर्सन हो है। तपाईँहरू सबैजनालाई भन्नुहुन्छ नि पासाङ तिमी कति धेरै काम गर्छ भनेर, तर म काम गर्छु बट मेरो मुडको हिसाबले। सो मैले कुकिङहरू गरिरहेको हुन्छ होइन, तर मैले मेरो आफ्नो जो बेडरुम हुन्छ नि गाइज, त्यो म कहिले मिलाउनुको लागि एकदम सोध्छु कि म यस्तो सोध्छु, अनि फेरि आएर अहिले सुत्नै हो, फेरि के मिलाउने भनेर, ल अहिले आएर एकछिनमा ढल्किनै पर्ने हो त के मिलाउने भन्ने गर्छु कि मैले। बट आज चाहिँ मलाई एकदम जाँगर चलेछ अनि म पुरा रुम डिप क्लिन गर्छु। अनि त्यही हो गाइज, अब let's start my work with this. Bedsheet मैले चेन्ज गर्दै थियो, मलाई ठ्याक्कै दिमाग आयो क्या, ए यो जोस चढ्दाखेरि नि सबै गरिदिइहालौँ, नभए अहिले फेरि यो जोस पनि जान्छ अनि त्यसपछि फेरि अल्छी अल्छी हुन्छ भनेर। मेरो रुम सफा गर्नु चाहिँ मलाई अहिले सोचमा आउँदैछ कि गाइस, अरे मैले यो सेतो लगाएर चाहिँ राम्रो काम गरेँ कि गलत काम गरेँ भनेर। हेर्नु जालोहरू पनि यस्तो भएको हुन्छ यार। सफा त गर्छु तर पनि डिप क्लिनिङ चाहिँ मैले गरेको थिइनँ क्या अस्तिदेखि।
अनि त्यही डिप क्लिनिङ नगरेर होला मेरो जिउ पुरा अल्छी भएको छ। आजकल तपाईँहरू पनि भन्नुहुन्छ पासाङ के भयो, किन यति एक्टिभ हुँदैन सोसियल मिडियामा भनेर। गाइस मलाई त्यही बुस्ट नै आएको छैन कि मेरो जिउमा हुन्छ नि त्यही पहिलाको जस्तो बनाउनु पर्छ गर्नुपर्छ सबै त्यस्तो थियो कि म त पहिला त हर दिन कन्टेन्टको पछाडि भाग्नु पर्थ्यो कि म हुन्छ नि ल आज यो बनाउनु पर्छ भोलि त्यो बनाउनु पर्छ। तर आजकल म त्यही क्रेज नै छैन, माइन्ड पुरा कन्फ्युज गर्दैछु कि खुदले असलीमा कन्फ्युजन गर्दैछ कि यो गर्दा ठिक हुन्छ कि त्यो गर्दा ठिक हुन्छ कि भन्दै। अलिकति एन्टरप्रेनर हुनु मन लागिरहेछ मलाई, हुन्छ नि लाइक मतलब it's very good in YouTube also. YouTube पनि, युट्युब सोसियल मिडिया म त्यही भन्न चाहँदैन कि it's bad भनेर, बट अब एन्टरप्रेनर लाइनतिर पनि जानु मन लागिरहेछ मेरो अहिले दिमाग चाहिँ। मतलब let's do something like आफ्नो हुन्छ नि आफ्नो जोनबाट निस्केर कुछ गर्नु मन लागिरहेछ, आफ्नो कम्फर्ट जोनबाट निस्केर सी के हुन्छ। तर अहिले यो साल म अलिकति आफ्नो आफूलाई म्युट पनि राखेको गाइज, because यो 2025 is not good भन्थ्यो होइन, तर हुनु भी हो जस्तो लाग्यो क्या। I don't know तपाईँहरूलाई कस्तो लागिरहेछ, सबैजनालाई त ब्याड होइन होला, तर जो इन्सिडेन्ट जो न्युजहरू आउँछ नि this year is literally heavy क्या। सो त्यही भएर पनि म केही यो साल केही चान्स लिनै चाहँदैन क्या, लाइक के गरेर फेरि बादमा हुन्छ नि ए सकेछ भन्ने क्या। सो त्यही भएर let's hope for the best next year, सबैजनाको राम्रै होस्। लाइक अब ब्ल्याक इयर भनेर पनि त्यस्तो मैले आफ्नो माथि त केही घट्यो भनेर चाहिँ भनेको होइन, बट के थाहा है लाइफलाई कहिले सोच्नै सक्दैन गाइज होइन, त्यस्तो त्यस्तो हुन्छ। अब हुसुमदेरानी म चाहिँ आज अलिकति तपाईँहरूसँग बोल्ने हो मजाले क्या, बोल्दै काम गर्ने हो। सो त्यही भएर मैले क्यामेरा अन गरेको, निकै भइसकेको थियो तपाईँहरूसँग नबोलेको पनि। अब तपाईँहरूलाई लाइक मतलब कस्तो टाइपको कन्टेन्ट हेर्नु मन लागिरहेछ? मलाई आजकल भ्लग बनाउनु अलिकति अल्छी पनि किन लाग्छ भन्दाखेरि सबै कन्टेन्ट क्रिएटरको सेमै क्रिएसन छ अहिले होइन। लाइक म सबैलाई राम्रै भनेको, सबैको सेमै छ अनि सबैको ठिकै छ, ल सबै ठिकै छ आफ्नो लाइफस्टाइल। बट म पो दिमाग लगाउँदैछु अब म मेरो यो लाइफस्टाइल भ्लगबाट हटेर म के अलिकति युनिक गरौँ हुन्छ नि, अलिकति हट्के, किनकि लाइफस्टाइल भ्लगर एकदम धेरै भइसक्यो अब। Everyone is lifestyle vlogger, everyone I think सबैजना नै लाइफस्टाइल भ्लगर नै हो। सो मलाई चाहिँ अलिक लाइफस्टाइल भ्लगबाट हटेर अलिकति नाइट लाइफस्टाइल देखाउनुपर्छ क्या। नाइट लाइफ इन के अरे Kolkata, night life in Siliguri भन्दै डाइरेक्ट बेसी भयो। सोचिरहेको छु अब के हुन्छ हेरौँ। गुरु रिम्पोछे छँदैछ होइन, आफूले पनि गर्नुपर्छ, गुरु रिम्पोछे पनि हुनुहुन्छ त सबै ठिक हुन्छ क्या। ल गाइस मेरो यो क्लिनिङ सेक्सन कम्प्लिट भयो। अनि यो सेतो लगाएर चाहिँ गाइस हुन्छ नि सबैजनालाई त त्यस्तो गर्नु पर्दैन होला, तर मेरो चाहिँ सब यो भिजिबल हुन्छ कि व्हाइटमा पुरा माटो देख्छ अनि सब पुछ्नुपर्छ। यस्तरी पुछेपछि मात्रै सफा हुन्छ। मेरो बेसी झार्नै पर्छ अब एकबार। योतिर तक भी देख्छ। बिहान उठेर यस्तरी को कोलाई जाँगर आउँछ? म त साँच्ची भनेको नि त्यो सक्ड हुन्छ गाइस, जो हुन्छ नि गुड मर्निङ, मलाई उठ्नु बित्तिकै कस्तो फ्रेस फिल हुँदैछ, को हुन्छ होला यार त्यस्तो फ्रेस? म त जिन्दगीमा पनि उठ्नुको बाद फ्रेस फिल हुँदैन। उठ्नु बित्तिकै मेरो दुख्छ सबसे फर्स्ट जिउ अनि टाउको अनि मुड भन्दै क्या। उठ्ने बित्तिकै त्यो गुड मर्निङ भन्ने त मुभीमा मात्रै हुन्छ कि तपाईँहरूलाई हुन्छ होला सायद है, कतिजना उठ्ने बित्तिकै फ्रेस। ल गाइस, अब मेरो यो काम सक्यो, तपाईँहरूलाई एकछिनमा त फाइनल्ली मैले चट्ट मिलाइदिइसक्यो अनि मेरो रुम भयो क्लिन। गाइस ज्यादा डस्ट थियो कि पुरा नाक खुज्ली हुँदैछ किची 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 किची। लु गाइस, मेरो मर्निङ चाहिँ यस्तै हो सुरुवात। मैले रुमहरू सबै सफा गर्दैछु, यता रुम पनि क्लिन भइसक्यो। अनि यहाँ मेरो रुम त झन् के भन्नु सुपर डुपर क्लिन। डस्ट हेर्नु न, यहाँ डस्ट यति निक्लिरहेछ। अब यहाँ पनि झाडु मार्ने हो, अनि त्योपछि सक्यो काम। झाडु अनि पोचा मार्नुपर्छ। बस मेरो काम चाहिँ झाडु अनि पोचा मार्ने मात्रै हो। लेजा लेजा। अब बरु चाहिँ अलिक एक्टिभ हुनुपर्छ होला है गाइस, रिल्स बनाउनु पनि। अब पहिला त के भन्छ पिकाहरू सबैजना हुन्थ्यो कि, अनि क्यामराम्यान पक्रिनु एकुरेट हुन्थ्यो। आजकल क्यामराम्यानै छैन मेरो, यो त क्यामराम्यान हायर गर्नुपर्छ क्या। लेजा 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 लेजा। बाफ्रे बाफ, हाम्रो घरमा मात्रै यस्तो धुलो हो कि त्यही पनि हर रोज आमाले झाडु मार्छ यार, कि तपाईँहरूकोमा पनि हुन्छ? हाम्रो त यति यति निस्किन्छ। ल अहिले भेट्नु त। कि गाइज, मेरो माथिको कामहरू सबै सकिसक्यो अनि अहिले म आएको छु तल। अनि म तपाईँहरूलाई पनि तल देखाउन आएको, किनकि अहिले आपा आमा घरमा भएर कि फ्लावर्सहरूलाई पनि एकदम स्याहारेर राख्नुभएको छ अनि एकदम राम्रो भएको छ क्या। सो त्यही देखाउन आँटेको। अनि लाइक आमा आपाहरू भएको त अर्कै हुन्छ होइन, घरहरू साफसफाइ के के आमा पापाले के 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 गरिरहनुहुन्छ, तर हाम्रो डल्ले त यस्तो हालत भइसक्यो, हुँदै हुँदैन कि खोर्सानी त नि यस्तो भएर बसिरह। अनि अस्ति मैले यो पुरा काम गरेको, यहाँमा पनि फुल अब राम्रो हुँदो रहेछ, दुइटा राम्रो भएछ। अस्ति मैले यो काम गरेको गाइस पुरा, अहिले हेर्नु यो एरिया अब कति क्लिन छ। अनि यहाँ फेरि भाउजूको लागि लिएर आएको छ। यहाँ हेर्नु यो सब काम मैले गरेको पुरा, यो पुरा माटो मैले लिएर भरेर सबै ठिकठाक गरिदिएको। अनि अस्ति यो फुल कति महँगोमा किनेको थिएँ कि गाइस, तर हेर्नु न अहिले त यो त फुल्दै फुल्दैन, एक बार फुल्यो ए निस्किँदै रहेछ यसमा फुल्नुको लागि, फुल्छ होला के। यहीँबाट कसले टुटायो सायद, ए सब टुटाइसक्यो। चुपचुप थियो कस्तो मजाको, लाठी मात्रै बच्यो, हुन्छ होला राम्रो। यहाँ चाहिँ यस्तै छ अहिले। अनि यहाँ पनि कस्तो राम्रो भइरहेको रहेछ। अब म जान्छु दुध लिनुलाई, दुध लिनु जानुपर्ने हुन्छ। ए योहरू सब काटिदिएको थियो, मजा भइसक्यो। अब यिनीहरूको यस सिजन हो है, वाइटमै होला यो, मलाई त्यस्तो लाग्छ। यो अब यसको सिजन हो, लालु पातेको। यहाँ हेर्नु न झन्, उहो कस्तो मजाले भएर बसिरहेछ है यो। अनि आमाले यो पिन्टुलिया न के भन्छ नि, त्यसको बिउ लिएर राखेको रहेछ, यसलाई पनि पोटमा सार्नुपर्ने हुन्छ। कम्ती भयो जस्तो लाग्यो होइन। सयपत्री फुल कति मजाले भइरहेछ। यो त्यही सानो रुखमै सानो बोटमै हुने खाले क्या, मजाको पिन्टुलिया, ओ सरी सयपत्री फुल यस्तो छ अहिले। अब म जान्छु दुध लिनुको लागि, मेरो बिहानको काम सक्यो, अब म सब कुछ डन, रुम सफा गरियो, यो त्यो सबै भइसक्यो। अब दुध लिएर आउँछु।
गुड मर्निङ मेरो राम्री आमा।
गुड मर्निङ सबैजनालाई।
के हो सबैजना बिमारीले ठिक भएको छैन के हो? अब त आमा पनि बिमारी हुन्छ जस्तो छ गाइस है।
हुँदैन अब बिमार नहोस्, किन बिमार?
अनि कस्तो चलिरहेको छ लाइफ?
अब लाइफ यस्तो हो, बिहानदेखि उठ्यो बेलुका पक्का यत्तिकै।
नातिसँग बिजी, अफिसबाट छुट्टी पाउँदैन।
अफिस पनि कहिले बन्द हुन्छ थाहा छैन।
यो अफिस बन्द भयो भने त गयो त अनि मान्छेहरू।
कसरी
यो अफिस 24/7 अफिस हो, यो कहिले बन्द हुँदैन।
बिहानदेखि राति 10 बजी तक।